नमस्कार साथीहरू, सदाको जस्तो चाहिँ म नेप्से अपडेट चाहिँ तपाईहरुको लागि लिएर आइदिएको छु। सो फाइनली मैले चाहिँ तपाईहरुलाई यहाँबाट मैले देखाउन खोजेँ अबको ट्रेडर्सहरुले चाहिँ, अबका ट्रेडर्सहरु अथवा तपाईको चाहिँ बाइङ गर्न खोज्ने साथीहरुले चाहिँ के गर्ने, अब कहाँ चाहिँ किन्ने, कुन ठाउँ चाहिँ एउटा राइट ठाउँ हुन्छ अथवा राइट प्लेस हुन्छ किन्नको लागि, कहाँ चाहिँ हामी पर्खिने भन्ने विषयमा चाहिँ एकदमै आज चाहिँ म विशेष गरेर चाहिँ तपाईहरुलाई चाहिँ बताउने छु। सो फाइनली साथीहरु, हामीले कतिजना साथीले रिस्क लिनुभयो, लिइहाल्नुभयो, ठिकै छ। हिजो एउटा रिस्क लिने एउटा दिन पनि थियो हैन। रिस्क लिन मतलब चाहिँ high risk high return खानको लागि चाहिँ कता कता रिस्क लिएको अवस्था पनि छ। सो फाइनली चाहिँ त्यो हिजो आज चाहिँ जुन हिजो चाहिँ अस्ति रिस्क लिएको थियौँ हैन। सो हिजो चाहिँ तपाईलाई चाहिँ हेर्ने हो भने चाहिँ तपाईको चाहिँ त्यो प्रेडिक्ट चाहिँ ठिक होला कि नहोला कि, अथवा तपाईले चाहिँ हामीले चाहिँ हिजो चाहिँ मार्केट बढ्नुपर्ने थियो, त्यो बढेन। सो ठिकै छ, लु हाम्रो प्रेडिक्ट गलत भयो हैन। सो हिजो चाहिँ मार्केट बढ्नुपर्ने थियो, त्यो कदापि बढिने अवस्थामा थिएन। त्यही भएर मैले कतिजना साथीहरूलाई चाहिँ हिजो नकिन्नु पनि भने हैन। हिजो हामीले चाहिँ एउटा टार्गेट सेट गरेको छौँ, कतिजना साथीले चाहिँ लाइभ हेर्नु भएको थियो। सो नेटले चाहिँ हल्का ल्याग गरिरहेको थियो, अथवा हामीले चाहिँ ताकिराखेको कम्पनी तपाईँलाई थाहा छ, मैले अब एक्ज्याक्टली यहाँ भन्दिनँ किनकि त्यो त लाइभमै हेर्नुपर्ने हुन्छ। सो मैले चाहिँ त्यो कम्पनी लगभग तपाईँलाई चाहिँ 255 हैन, 255मा हामीले राखेका थियौँ। त्यसपछि 254.5, 255 आइसक्यो, त्यही पनि हामीले चाहिँ कता कता किन्न मानिनौँ त्यो कम्पनी। मैले चाहिँ एकदमै एउटा पोस्ट पनि गरिदिएको थिएँ, त्यो कम्पनी नकिनौँ है, आज चाहिँ छोडिदिउँ है भनेर चाहिँ मैले धेरै साथीहरूलाई चाहिँ नकिन्नुमै भनिसकेको थिएँ। कतिजना साथीहरूले लिनुभयो होला, ठिकै छ लिनुभयो, त त्यो त्यसमा टेन्सन नलिनु होला, किनकि ट्रेडर्सहरूले चाहिँ आफूले जुन गल्ती गर्नुभयो अथवा लिइसक्नुभयो नि त तपाईँले त, ला मैले त महँगोमा लिएछु, ला के गर्ने होला भन्ने साथीहरूको लागि पनि छ। टेक्निक जुनै पनि भने त यो संसारमा सबै प्रब्लमको सोलुसन छ, तर धैर्य भएर चाहिँ गर्नुपर्ने हुन्छ हामीले। सो अहिले चाहिँ म हल्का तपाईँहरूलाई चाहिँ अब के हुनसक्छ भनेर चाहिँ म बताउन गएँ। सो हामीले चाहिँ 1 आवरको चार्टमा हेर्ने भने पनि तपाईँको चाहिँ यहाँ के भनिरहेछ भने एउटा चाहिँ 2244 होइन, 2244 अथवा तपाईँको चाहिँ हेर्ने भने 2233 भनौँ न, एउटा 2233 अथवा 2244मा चाहिँ तपाईँको चाहिँ एउटा सपोर्ट आउन सक्छ आज। यदि आएछ भने चाहिँ हो त्यहाँ ठोकेर चाहिँ एकचोटि माथि जाने सम्भावना धेरै छ। हामीले सुरुदानमा टार्गेट धेरै माथि राखेको छैनौँ है साथीहरू, एकदमै मार्केट चाहिँ धेरै टार्गेट एकदमै माथि जान्छ भनेर कहिले पनि राखेको छैन। 1 आवरको चार्टमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ एउटा डाउन फेज अथवा मार्केट चाहिँ तलै जान्छ है भन्ने एउटा सङ्केत चाहिँ दिइरहेको छ र त्यसको एउटा सपोर्ट चाहिँ छ है। तल सपोर्टहरू चाहिँ एउटा 44 अथवा 33तिर चाहिँ एउटा सपोर्ट चाहिँ मजाकै छ। त्यो हेरौँ आज त्यो ब्रेक गर्छ है गर्दैन। यदि त्यो ब्रेक गर्यो भने पनि आज हामी नकिन्ने, हामी तलै बस्ने है, किनकि हामीले मार्केट हेर्ने हो भने एउटा 2204सम्म आएको छ पहिले, हामीले त्यो बिर्सिनु भएन है। एउटा 2204 अथवा 2204सम्म आएन भने यो साइडतिर फेरि थोरै कि त उठाउने, यहाँदेखि फेरि एउटा माथि एउटा हाइप अथवा यसरी चाहिँ फेरि एउटा माथि जान्छ भने जान्छ जस्तो गऱ्यो भने मार्केटले हामी एन्ट्री हान्नुपर्छ। सो फाइनली 1 आवरको चार्टमा चाहिँ त्यही भनिरहेछ, मार्केट चाहिँ हल्का फेरि डाउनमै जान्छ जस्तो देखाइरहेको छ। अनि यहाँ हामीले चाहिँ अब 1 डेको चार्टमा हेर्ने हो भने चाहिँ के भन्छ भने ठ्याक्कै एउटा सपोर्ट चाहिँ नभनिहालौँ तत्कालीन, अलिक सपोर्टभन्दा हल्का माथि नै छ होइन। त्यही पनि कता कता चाहिँ एउटा 2200 मैले भनिसकेँ, एउटा 2233 अथवा 44लाई थोरै सुरुदानमा मैले हेर्ने भने सुरुदान एउटा 44लाई हेरिदिएको छु होइन। त्यो 44लाई त्यति साह्रो नहेरे पनि हुन्छ तपाईँले चाहिँ, र 2233लाई चाहिँ एउटा मजबुत एउटा सपोर्ट हो कि भनेर चाहिँ एउटा सोच्नु चाहिँ पर्छ है। यहाँ हेर्ने भने 2233 चाहिँ तपाईँको लगभग 2233 अथवा 35 भनिदिउँ न, एउटा 33 भन्दा पनि एउटा 2235सम्म चाहिँ एउटा मार्केट चाहिँ आएर चाहिँ फेरि एउटा माथि जाने एउटा रिभर्स जान सक्छ कि भन्ने एउटा त्यो चाहिँ सोच्न सकिन्छ। धेरै हामीले आश गर्नुहुन्न, मैले बारम्बार भनिरहेको छु, धेरै प्रफिट नखान सक्ने। युपिसिएलबाट हिजो अस्ति हामीले चाहिँ एनएसपिसी युपिसिएलबाट प्रफिट खाएर निस्किसकेको अवस्था थियो र धेरै साथीहरूले चाहिँ सर म त बेच्छु भन्दा भन्दै बेच्नै पाइनँ भनेर धेरै साथीहरूले जुन मेरै प्रेडिक्ट अथवा मेरै मसँग चाहिँ एउटा पेड गरेरै साथीहरूले चाहिँ एउटा मिस्टेक गरिराख्नु भएको रहेछ। सो नेक्स्ट टाइम चाहिँ त्यो मिस्टेक नहोस् है भन्न चाहन्छु। सो त्यही हो साथीहरू, आज चाहिँ मेनली हेर्ने भने चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ एउटा 2235 छुन्छ कि छुँदैन भनेर चाहिँ एकचोटि त्यहाँ बस्नुपर्छ। यदि 2235 भन्दा हिजो घटेछ भने अझै तल आउने सम्भावना हुन्छ। हिजो लगभग हाम्रो 2260मा मैले एभरेजिङ गर्दै थिएँ, 2260 भन्दा तल आएछ भने चाहिँ मार्केट अझै तल आउन सक्ने एउटा प्रेडिक्सन थियो, त्यो तलै आएको र माथि गयो भने चाहिँ हल्का त्यहाँ 2260मा चाहिँ एउटा बाइङ किन्नको लागि रेडी हुँदा पनि हुन्थ्यो भन्ने एउटा सङ्केत चाहिँ दिएकै थियो। तर कता कता चाहिँ हिजो मार्केटले एउटा बियरिसतिरै गएको कारणले गर्दाखेरि चाहिँ हामीले हिजो किन्ने भन्ने थियौँ, हामीले चाहिँ नकिनेको अवस्था छ। सो फाइनली आज के भनिरहेछ त नेप्सेमा चाहिँ इन्डिकेटर्सहरूले के भनिरहेछ भन्दाखेरि इन्डिकेटर्सबाट हेर्ने हो भने पनि मार्केटले चाहिँ एउटा बोलिन्जर ब्यान्डबाटै हेर्ने भने तपाईँको हेर्ने त मुनि नै छ। सो फाइनली खासै माथि चाहिँ नजाला कि नेप्से भनेर चाहिँ घरिघरि त्यही प्रेडिक्सन अथवा तपाईँको चाहिँ मिडल ब्यान्डलाई चाहिँ एउटा क्रस नगरेको अवस्था देखिन्छ। सिम्पली हेर्ने भने चाहिँ कहिले चाहिँ क्रस हुन्छ भन्ने एउटा आश्वासन अथवा तपाईँको चाहिँ एउटा मिडल फेजतिर चाहिँ एउटा नकिनौँ भन्ने एउटा डर भइरहेछ कि मिडल लाइन चाहिँ जब क्रस गर्छ होइन, जस्तै यो सेक्टरतिर चाहिँ घरिघरि यहाँबाट हेर्नु त मिडल ब्यान्डको माथि गएकै छैन क्या, एउटा मिडल ब्यान्डदेखि चाहिँ माथि गएको छैन। त्यही भएर हामी अब मिडल ब्यान्डतिर चाहिँ रिस्क नलिने होइन, अलिकति डरमर्दो भइरहेको छ। त्यो लगभग धेरै दिनपछि चाहिँ खासै माथि गएको छैन, त्यही भएर सर्ट टर्मको लागि सोचौँ अथवा सर्ट टर्मको लागिहरू चाहिँ किनौँ हामी ट्रेडर्सहरूले चाहिँ भन्न खोजिरहेको छु मैले बारम्बार। मिडल लाइन जब क्रस गर्छ र माथि जान्छ नेप्से, अनि मात्रै त्यसपछि चाहिँ ओहो अनि 2500तिर चाहिँ हुम्क्यो भने चाहिँ ओहो अब चाहिँ मार्केट 2500तिर जान्छ भनेर चाहिँ हामीले थोरै अहिले किन्दा त फाइदै हुन्छ हुन त होइन। वास्तवमा ट्रेडर्सहरूको समय चाहिँ एउटा बर्बाद हुन्छ थोरै, तर पछि अलिकतिसम्म होल्ड गर्नुभयो भने त मार्केट माथि जान्छ। तर हामीलाई त त्यो पैसा राखिराख्नुभन्दा पनि सर्ट टर्मको लागि थोरै प्रफिट बुक गर्दै हो यसरी गर्नु त पर्ने हुन्छ। त्यसकै कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति मुनितिरै किनौँ, अब मिड लाइनतिर चाहिँ भर्सक अलिकति ध्यान नदिउँ होला जस्तो लागिरहेछ मलाई, किनभने त्यता हल्का रिस्की चाहिँ भइरहेको छ है। त्यही भएर चाहिँ कतिजना साथीहरू चाहिँ टेन्सनमा हुनुहुन्छ, त्यो टेन्सन नगर्नु होला भन्छ। आरएसआई हेर्ने भने चाहिँ अब हल्का तलै जाला जस्तो छ। एमएसिडीले पनि अझै तपाईँको चाहिँ हेर्नु त अझै तल सिङ्गल लाइनलाई चाहिँ एउटा क्रस गर्न त खोजेको छैन, फेरि एउटा ब्याक हुनसक्छ, एउटा हुनसक्छ, तर त्यही पनि अहिले हेर्ने हो भने चाहिँ एउटा डाउनवे देखाइरहेको छ इन्डिकेटर्सहरूले चाहिँ, सम्पूर्ण इन्डिकेटर्सहरूले चाहिँ भर्सक त्यही देखाइरहेको अवस्था छ। हामीले हेर्ने भने पनि चार्टमा हेर्ने भने एउटा क्रसमा बनाउने हो भने पनि तपाईँको चाहिँ सिम्पली छ, चाहिँ तल आउँछ, एउटा ब्रेक गर्ला कि भन्ने एउटा सङ्केत चाहिँ दिन्छ मार्केटमा। सिम्पली आर्कबाट हेर्ने भने पनि कता कता चाहिँ मैले त्यही सपोर्ट भनेको थिएँ, एउटा 2235 चाहिँ भनिदिउँ न, एउटा 35मा चाहिँ तपाईँले चाहिँ आज मार्केट ठोकिन्छ कि के गर्छ, योभन्दा तल आएछ भने अझै तल आउने सम्भावना चाहिँ देखिन्छ। सो फाइनली हामीले चाहिँ अब मार्केट अथवा तपाईँले चाहिँ अब आज कुर्ने हो भने, आजको दिनमा चाहिँ हामीले हेर्ने हो भने सिम्पल हेर्ने हो भने एउटा 2200 सुरुदारमा हेर्ने हो भने एउटा 2235 चाहिँ मानिदिउँ न होइन, एउटा 2235सम्म बसौँ। मार्केट आज रेड क्यान्डल बनेछ भने आज फेरि तपाईँको चाहिँ मैले भनिरहेको छु है, सुरुदानमा चाहिँ जे पनि हुनसक्छ, अलिक किन्ने बेलामा चाहिँ ढिलो किन्नु होला र हाल्ने बेलामा चाहिँ र हिजोको गल्ती अनुसार, हिजोको गल्ती मतलब हामीले एउटा बाइङको लागि हेर्न सकिन्छ अथवा किन्न सकिन्छ भनिन्छ, किन्न त सकिन्छ, तर हामीले जुनै पनि अथवा तपाईँ जो नयाँ हुनुहुन्छ किन्ने बेलामा जहिले पनि त्यो प्राइस हेरेर किन्नुपर्ने हुन्छ है। प्राइसमा चाहिँ एकदमै हाम्रो साथीहरूले चाहिँ घ्याप घ्यापी हालेको देखिन्छ, त्यो मिस्टेक चाहिँ नगर्नु होला, कहिले पनि त्यस्तो मिस्टेक चाहिँ नगर्नु होला। जहिले पनि प्राइस हाल्ने हुँदाखेरि एउटा मिड लाइनतिर चाहिँ हाल्नुपर्छ, अथवा त्यो कम्पनीको चाहिँ आज दिनभरिमा लोएस्ट कति थियो होइन, कतिसम्म चाहिँ हाल्न सकिन्छ हो यसरी हाल्ने हो। अनि मार्केट फेरि घट्दैछ भने तपाईँको प्राइस पनि घटाउँदै घटाउँदै जाने हो क्या। अनि जबसम्म चाहिँ तपाईँलाई फिल हुँदैन यो मार्केट चाहिँ अब चाहिँ बढ्छ जस्तो गरेर भने त्यसपछि अनि एक्ज्याक्ट टाइम एउटा तपाईँलाई चाहिँ पुरै विश्वास भएपछि अथवा लोएस्टमा आएपछि चाहिँ हो यसरी चाहिँ किन्ने हो है। त्यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, किनकि मैले हिजो थाहा पाइसकेँ कति साथीहरूले चाहिँ कस्तो तरिकाले किन्दै हुनुहुन्छ भनेर चाहिँ मैले हिजो देखेँ। सो मैले चाहिँ अब म जस्तै सोचेर किन्नुहुन्छ जस्तो लाग्थ्यो, तर त्यो भएन, किनकि जुन हाम्रो जसले यो भिडियो हेर्नुहुन्छ त्यही गर्नु होला, एक्कासी घ्यापै त्यो मार्केट प्राइसको त्यही नहाल्नु होला। सो आज हेर्ने भने अझै तल आउने सम्भावना मार्केट देखिन्छ, त्यही भएर चाहिँ आज हामी मार्केट हेरौँ। आज रेड क्यान्डलै बनेछ भने भर्सक किन्ने कोसिस नगरौँ होला जस्तो लाग्छ मलाई चाहिँ। आज रेड क्यान्डल अथवा ब्रेक गऱ्यो भने आज नकिन्ने, यदि आज एउटा पोजिटिभ साइन अथवा राम्रो भएछ भने पनि भर्सक हेरेर मात्रै लिनु होला, भोल्युम कस्तो आइरहेको छ, मान्छेहरूले चाहिँ कतिको चाहिँ क्रेजी छन् भनेर चाहिँ अलिक गर्नु होला। ट्रेडर्सहरूले चाहिँ अब हाइड्रो सेक्टरहरू रोज्नु होला भन्छु म चाहिँ, हाइड्रो सेक्टर, अरू तपाईँको चाहिँ अरू अरू सेक्टर पनि छ, राम्रो राम्रो सेक्टर पनि छ। अहिले त फाइनेन्सियलको हेर्ने भने तपाईँको चाहिँ बोनसको लागि राम्रो राम्रो कम्पनी छन्, बोनसै खाने हो, बोनसकै लागि किन्ने साथीहरू कति छन् कति छन् अहिले पैसा हुनेले चाहिँ। सो बोनसका खाने सेक्टरले चाहिँ त्यस्तै कम्पनी हेर्नु होला। तर हामी जस्तो एउटा सर्ट रेन्ज अथवा सर्ट रेन्जको लागि हेर्ने भने त ठिकै छ, कुन कम्पनी भनेर मैले भनिसकेकै छु, पहिले बारम्बारै भनिरहेको हुन्छु। सो आफ्नो आफ्नो कम्पनी चाहिँ राम्रो चोइस गरेर अथवा नेप्सेको एनालाइसिस गर्दै तपाईँले आफ्नो कम्पनीको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाईँको कम्पनी कहाँ तल आएको थियो त्यो पनि हेर्नुपर्ने हुन्छ। तपाईँको कम्पनी चाहिँ नेप्से चाहिँ योमा यहाँ गएपछि तपाईँको कम्पनी 200-300सम्म जान्छ कि क्या हो त्यो हेर्नु पर्यो। आफ्नो कम्पनी चाहिँ कति माथि जान्छ, त्यहाँसम्म गयो भने चाहिँ मैले कति रुपियाँ प्रफिट खान सक्छु होइन, त्यसरी चाहिँ एनालाइसिस गर्नु पर्यो होला। तपाईँले चाहिँ बिल्कुल त्यसरी चाहिँ गर्नै पर्ने हुन्छ। गर्नु भएन भने चाहिँ त्यो अब तपाईँकै रिस्कमा हो है। सो मैले चाहिँ भनिसकेको छु, आज यदि रेड क्यान्डलै बनेछ भने चाहिँ तपाईँको चाहिँ एउटा 2235 चाहिँ क्रस गर्यो भने चाहिँ एकदमै फेरि नमजाले फस्न सकिन्छ हामीलाई। कसरी भन्दाखेरि एउटा हामीलाई थाहा छ नि त, एउटा 2204सम्म आएको छ है कम्पनी, त्यही भएर चाहिँ कता कता हामीलाई डर पनि छ। एउटा रिस्क लिने ठाउँमा रिस्क लिनु पनि पर्छ, कता कता रिस्क लिने ठाउँमा रिस्क नलिई पनि हुँदैन। ट्रेडर्सहरूले रिस्क लिनुपर्छ, तर रिस्क यदि तपाईँको चाहिँ एउटा रिस्क चाहिँ गलत भएछ अथवा तपाईँले चाहिँ आज पानी पर्छ भनेर छाता बोकेर जानुभयो भने त अब पानी परेन होइन। सो त्यसको लागि ठिकै छ त, पानी परेन अब छाता चाहिँ बोक्नै पऱ्यो नि त तपाईँले, अब कहीँ राख्नु पऱ्यो नि त, एउटा कसैको घरमा अब कहीँ जाँदै हुनुहुन्छ भने त कहीँ राख्नै पर्ने अवस्था हो, त्यस्तै हो। त्यही भएर निस्किन सक्नुपर्छ, किन्न पनि सक्नुपर्छ र रिस्क लिनु पनि पर्ने हुन्छ। त्यो चाहिँ ट्रेडर्सहरूलाई राम्ररी थाहा हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले भन्दै पनि आइरहेको छु। सो फाइनली आज चाहिँ नेप्से चाहिँ मार्केट यदि माथि गएछ भने ठिकै छ, म लाइभ आइरहेको हुन्छु, त्यतिखेर म थोरै हेल्प गर्छु। तर यति साह्रो विस्तृत रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यतिखेर म भन्न पाउँदिनँ होइन। धेरै साथी नेट पनि ल्याएको हुन्छ र घरि साथीहरूले के के क्वेसन गरिराख्नु पनि हुन्छ र सबैको मैले क्वेसन दिइराख्न पनि सकिराखेको हुँदिनँ, भर्सक दिने कोसिस गर्नेछु। त्यही भएर चाहिँ मैले भनिरहेको छु अहिलेदेखि नै एउटा 2235 छुन्छ कर्छ भने चाहिँ ओहो भनेपछि चाहिँ एकैचोटि 2204तिर चाहिँ बस्छु है, ढुकेर बस्नु होला भन्दै thank you so much for watching. जस जसले चाहिँ सेयर रकेटलाई चाहिँ माया गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, सो I hope तपाईँहरूलाई चाहिँ म निराश कहिले गर्ने छुइनँ। तपाईँहरूले प्रफिट कमाउँदा म पनि ह्याप्पी नै हुन्छु र म पनि प्रफिट कमाउने कोसिस गर्नेछु। वान डे हामी सक्सेस हुनेछौँ र देशको एउटा हुन्छ नि एउटा राम्रो गाइडनेस चाहिँ म बन्ने कोसिस गर्नेछु। Thank you so much for watching.